लामा। खास यो सेड्युल म आफैले बनाएको थिएँ भुवन दाइ, तर मेरो नाम वक्तामा राखेको थिइनँ। बढ्ता बोल्छस् भन्ने आरोप आउँछ, त्यही भएर नबोल्न खोजेको थिएँ। त्यति गर्दा पनि धर पाइएन, सुख पाइएन। पछाडि बोल्ने मान्छेलाई चिट चोराउँदै बसेका थिइस्, आफू आएर बोल्न कति गाह्रो हुन्छ भन्ने कुरा देखाउनलाई पनि मलाई यो ड्यासमा उभ्याइदिएको हुनसक्छ। आज हाम्रो कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, चलचित्र विकास बोर्डका अध्यक्ष, लिजेन्डरी नायक आदरणीय भुवन केसी दाई, त्यसै गरी मञ्चासीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र आजको सबैभन्दा मुख्य नायक अर्थात् तपाईँ मिडियाकर्मी साथीहरू, किनभने आजको यो कार्यक्रमको आयोजना नै मिडियाकर्मी साथीहरूको लागि गरिएको छ। त्यसैले आजको बेहुलो खासमा तपाईँहरू हुनुहुन्छ, तर क्यामेराको पछाडि पर्नुहुन्छ, यो स्वाभाविक पनि हुने गर्छ। हामीले डान्स च्याम्पियन सिजन 2 अगाडि बढाएका छौँ र हामीले अडिसन राउन्डहरू पार गरेका छौँ। अडिसन राउन्डहरू पार गरिसक्दाखेरि हामीले जे चिज प्राप्त गरेका छौँ यो आफैमा अद्भुत लागेको छ। म आफूले महसुस गर्दाखेरि हामीसँग आइपुगेका प्रतिभाशाली कलाकारहरू, लगभग 40 वर्षसम्मको उमेरका व्यक्तिहरू पनि हामीसँग आइपुग्नु भएको छ र नृत्यका गुरुहरू पनि आउनुभएको छ, क्लासिकल नृत्यका प्रखर व्यक्तित्वहरू पनि आउनुभएको छ, मोडर्न कन्टेम्पोररी डान्सको क्षेत्रबाट पनि आउनुभएको छ। त्यसै गरी हामीसँग अलिकति लोक फ्लेभरको कलाकारिता अथवा त्यो कल्चरल नृत्यहरू पनि प्रस्तुत गर्ने कलाकारहरू पनि आउनु भएको छ। सँगसँगै अर्को रमाइलो कुरा के छ भने जिरे खोर्सानीहरूको पनि उल्लेख्य मात्रामा उपलब्धि प्राप्त भएको छ। सानसाना नानी बाबुहरू पनि असाध्यै प्रखर नृत्य प्रस्तुत गर्नुभएको छ। समग्रमा हेर्दाखेरि, ग्रुपको हिसाबले हेर्दाखेरि, हामी अन्य देशका रियालिटी सोहरूमा हेर्दाखेरि ग्रुपहरूको नृत्यमा जुन सिङ्क्रोनाइजेसनहरू भेट्ने गर्थ्यौँ, जुन हिसाबबाट प्रत्येक कलाकारहरूले एक साथमा प्रस्तुत गरेको प्रस्तुतिहरू हामी देख्ने गर्थ्यौँ, त्यही लेभलको प्रस्तुतिहरू अहिले हामीले पाएका छौँ। र संयोगको कुरा, डान्स च्याम्पियन सिजन 1मा सुवर्षिका विजेता हुनुहुन्थ्यो र अहिले उहाँहरू कोरियोग्राफरको भूमिकामा आउनु भएको छ। सुवर्षिका पनि आफैमा एउटा टिम थियो, टिमले विजय प्राप्त गरेको थियो र अहिले पनि टिम पनि छ, सोलो पनि छ, डुओ पनि छ। सबै खालका प्रस्तुतिहरूमा 101 प्रस्तुतिहरू हामीले हेर्न पाएका छौँ। हेर्दाखेरि बडो मजा आएको छ र अर्को चाहिँ म आफूलाई पनि आनन्द महसुस भएको छ। डाइरेक्टर साहब, त्यसै गरी नवीन दाई, रामपुकार दाई, सबैप्रति पनि म धन्यवाद ज्ञापन गर्छु, कृतज्ञता प्रकट गर्छु कि मलाई उद्घोषकको भूमिकामा उतारिदिनु भएको छ। योभन्दा अगाडि सो मेकिङको हिसाबले हेर्दाखेरि कमेडी हबमा म थिएँ र कमेडी हबमा चाहिँ मैले उद्घोषणको पार्टमा जति फोकस हुन सक्नु पर्थ्यो त्यो सकिरहेको थिइनँ। प्रभात लामा साक्षी हुनुहुन्छ, किनभने त्यो सोको चाहिँ सबै हिसाबले एक्जिक्युटिभ काम नै गर्नु पर्थ्यो र मैले मेरो आफ्नो प्रस्तुतिभन्दा बढी चाहिँ अरूको प्रस्तुतिहरू कन्टेन्ट एडिटरको हिसाबले, सम्पूर्ण संयोजनको हिसाबले त्यो काम गर्नु पर्दाखेरि मेरो प्रस्तुतिमा ध्यान दिन पाइरहेको थिएन। यसपटक म आफूलाई पनि अलिकति खुसी लागेको छ कि मैले मेरो प्रस्तुतिमा ध्यान दिन पाएको छु। कमेडी हबको तुलनामा डान्स च्याम्पियन चाहिँ के हो भने कमेडी हबमा चाहिँ कार्यक्रम सुरु भएन भनेपछि टेन्सन भइरहेको हुन्थ्यो मलाई। आज यहाँ बस्दाखेरि कार्यक्रम अलि ढिलो हुँदाखेरि पनि मलाई कुनै पनि टेन्सन छैन, मतलब अलिकति जिम्मेवारीबाट मुक्त भएर मैले प्रस्तुतिमा ध्यान दिन पाएको छु। यो बिचमा हाम्रो प्राविधिक साथीहरूको लागि यो प्रोजेक्टर तयार गर्नको लागि अथवा टेलिभिजनको स्क्रिनलाई रन गर्नको लागि समय पनि हो। खासमा तपाईँहरू मेरो कुरा सुन्नको लागि भन्दा पनि त्यो तयारी गर्नको लागि अड्को पड्को तेलको धुप भन्ने छ नेपालीमा एउटा भनाइ। जुन बेला सङ्कट पर्छ त्यो सङ्कटमा चाहिँ ठ्याक्कै आइपुग्ने। अब भलिबलको हिसाबमा भन्ने हो भने लिबेरो, आजभोलि क्रिकेटमा आइपुग्छ इम्प्याक्ट प्लेयर। म चाहिँ अहिलेको वक्ताको हिसाबमा आउँदा त्यो इम्प्याक्ट प्लेयरको रूपमा मात्रै आइपुगेको थिएँ। यति बेरमा चाहिँ यो प्राविधिक संयोजन गरिसक्नु भएको भए हुन्थ्यो। म व्यञ्जनको प्राविधिक टिम जो हुनुहुन्छ यहाँहरूलाई म अनुरोध गर्छु, व्यञ्जनको टिम हाम्रो, किनभने प्रोमो चाहिँ देखाउनै लागेको छ। हामीले जुन हिसाबबाट प्रोमोमा आइपुग्दा हामीसँग आइपुगेका प्रतिस्पर्धीहरू छन्, ती प्रतिस्पर्धीहरू हाम्रो मिडियाकर्मी साथीहरूले देख्नुपर्छ। उहाँहरूले यतिको प्रतिस्पर्धीहरूलाई हामीले प्रमोट गर्नुपर्छ र हामीले जुन हिसाबबाट टेक्निकल रूपमा हामीले गरेको प्रयत्न, अडिसन राउन्डबाटै हामीले गरेको टेक्निकल प्रयत्न, हामीले डान्स च्याम्पियनको सिजन 1 र 2 को कम्पेरिजन गर्दाखेरि हामीले के के चिजहरूमा सुधार गऱ्यौँ भन्ने कुराहरू चाहिँ हामीले यहाँहरूको बिचमा प्रस्तुत गर्न सक्नुपर्छ भन्ने पनि लागेको छ।
र समग्रमा एउटा डान्स चाहिँ अहिलेसम्म धेरैजसो डान्सको कार्यक्रमहरू चाहिँ हाम्रो अडियन्सको मनसँग कनेक्ट हुन सकिरहेको छैन। भुवन दाई पनि हुनुहुन्छ, भुवन दाई आफैले पनि डान्सको अनुभव, मतलब डान्स रियालिटीको पनि सोको पनि अनुभव लिनुभएको छ। हामीले नृत्यलाई चाहिँ दर्शकको मनसँग जोड्न सकिरहेका छैनौँ। प्रतिभाशाली प्रस्तुतिहरू आइपुग्दाखेरि, प्रतिभाशाली कन्टेस्टेन्टहरू आइपुग्दाखेरि, सँगै रियालिटी सोमा हामीले ठुलो बजेट खन्याइरहँदाखेरि पनि दर्शकको मनसँग जोड्नको लागि चाहिँ काहीँ न काहीँ हामीले ग्याप महसुस गरेका हौँ कि जस्तो लागेको छ। र यसपटक हामीले दर्शकसँगको त्यो मनमा मन जोड्ने हिसाबले पनि यो कार्यक्रमलाई प्रस्तुत गर्ने भन्ने जमर्को गरेका छौँ। म उद्घोषणको पाटोमा हामीसँग यसपटक दुईजना जेन्ट्स एन्ड जेन्ट्स नै हुनुहुन्छ। सामान्यतया चाहिँ लेडिज एन्ड जेन्ट्स हुने गर्थ्यो भने यसपटक चाहिँ जेन्टलम्यान एन्ड जेन्टलमेन, दुईजना जेन्टलमेन होस्टहरू नै। अब मलाई त के जेन्टलमेन भन्ने, जेन्टलमेन एन्ड मी। अब मै जतिको मान्छेलाई नै जेन्टलमेन भन्यो भने त जेन्टलमेन शब्द पनि रिसाउँछ होला। मेरो आफ्नो भूमिकाको हिसाबले सकेसम्म यसलाई रमाइलो बनाउने प्रयत्न गरेका छौँ। हेर्दाखेरि पनि सकेसम्म नृत्यलाई हाम्रो निर्णायकज्यूहरूले दिनुभएको प्रतिक्रियाहरू सँगसँगै हामीले त्यसलाई चाहिँ दर्शकसम्म जोड्नको लागि प्रयत्न गरेका छौँ। यो प्रयत्न सायद सफल हुन्छ भन्ने आश राखेका छौँ र यसको लागि तपाईँ सञ्चारकर्मी मित्रहरू, मिडियाकर्मी मित्रहरूले यहाँहरूले दिनुभएको साथले पनि हामीलाई महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यसैले पनि आजको यो दिनमा यो हाम्रो प्रेस मिट अथवा 27 गतेबाट आइतबार र सोमबार एपी वान टेलिभिजन एचडीमा 8:30 बजेबाट, त्यसै गरी ओएसआर रियालिटी मार्फत पनि हामी युट्युबमा आउनेछौँ, अन्य माध्यमहरूबाट पनि हामी यहाँहरूसम्म जोडिन सक्छौँ होला। र यो कुरा चाहिँ हाम्रो सञ्चारकर्मी मित्रहरूले सकेसम्मको प्रयत्नद्वारा यहाँहरूले धेरैभन्दा धेरै दर्शकसम्म पुर्याइदिनको लागि अनुरोध छ। यो हाम्रो लागि भन्दा पनि बढी जो प्रतिस्पर्धीहरू यो प्रतिस्पर्धामा भिड्न आउनु भएको छ उहाँहरूले सानो प्रयत्न होइन, यो रियालिटी सो निर्माण गर्नको लागि रामपुकार दाई, नवीन दाई उहाँहरूले लगभग 6 महिना 8 महिनाको प्रयत्न गरेर यो सो निर्माण गर्नुभएको होला। तर जो प्रतिस्पर्धीहरू यो प्रतिस्पर्धामा भिड्न आउनुभएको छ उहाँहरूले चाहिँ 10, 15, 20 वर्षसम्मको मेहनत चाहिँ यो स्टेजमा खन्याउँदै हुनुहुन्छ। सँगसँगै भविष्यलाई बोकेको प्रतिस्पर्धीहरू पनि आउँदै हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूको यो कला, उहाँहरूको यो सामर्थ्यलाई पनि जनसमुदायसम्म, जनसमक्ष पुर्याउन सक्दाखेरि चाहिँ यो सोको बल्ल सार्थकता प्राप्त हुनेछ। त्यसैले पनि हामीले यो सोलाई सकेसम्म धेरै नेपालीहरूको मनभित्र पुर्याउन प्रयत्न गरिरहेका छौँ। यसमा यहाँहरूको साथ, सहयोग र समर्थन सधैँ रहनेछ भन्ने हाम्रो आशा, भरोसा र विश्वास पनि छ। र यति भन्दै म यहाँहरू सबैलाई, मैले अलिकति बढी समय चाहिँ इन्टेन्सनली लिनु परेको थियो, प्राविधिक समस्यालाई समाधान गरौँ भन्नको लागि पनि अलिकति बढी मैले बोलेँ, यसको लागि म क्षमा चाहन्छु। डाइरेक्टर साहब काम गर्ने मान्छे कम बोल्नुभयो, मेरो कामै बोल्ने, अलि बढी बोलेँ। तैपनि आजको दिन यहाँहरूसँगको यो साक्षात्कारले एउटा राम्रो संयोग निर्माण गर्न सकोस्। यहाँहरू सबैलाई पनि धन्यवाद भन्छु। धन्यवाद, नमस्कार।
Thank you so much Raja Rajendra दाई। र तपाईँलाई अघि सुरुमा भन्न बिर्सेछु मैले, जसले थोरै बोल्छ, सटिक बोल्छ, उसले एउटा राम्रो पुरस्कार पनि पाउँछ भनेर भन्न बिर्सेछु। एनिवे, किनभने होस्ट हो, होस्ट कति प्रखर हुनुपर्छ भन्ने कुरा चाहिँ भर्खरै थाहा पाइसक्यौँ। कृपया जोरदार ताली जाओस् राजा राजेन्द्र पोखरेल दाईको लागि। शब्दको ज्ञान त्यत्तिकै छ, ज्ञान भण्डार रहेको छ। दाईसँग चाहिँ एकछिन बस्यो भने।